हे गाइज, नेप्सेमा अहिले हरियाली चलिरहेको छ। नर्मल्ली यो साउन महिना हरियो नै हुन्छ। हामीले लास्ट भिडियोमा डिस्कस गरेको जस्तो त्यो जुलाई इफेक्ट देखियो र अहिले त्यो चलिरहेको छ। अब के लास्ट इयर जस्तै एकदमै त्यही रफ्तारमा मार्केट अगाडि बढ्ने हो त, कि कतिको गाह्रो सजिलो होला? र यदि तपाईँले अहिलेसम्म किन्नु भएको छैन भने चाहिँ अपर्च्युनिटीहरू सबै छुटिसकेको हो त? आजको यो मार्केट एनालिसिस भिडियोमा चाहिँ म तपाईँहरूलाई सबै एनालिसिस गरेर यो कुराहरू भन्नेछु। सो आरामले हेर्नुहोला। सुरु गरौँ। सो यो नेप्सेको चार्टमा हेर्ने हो भने यहाँनिर नेप्से मजाले बढिरहेको छ, अपट्रेन्ड चलिरहेको छ डेली चार्टमा। आरएसआई पनि ठ्याक्कै यो 60मा सपोर्ट लिएर माथितिर गएको रहेछ। ल हेर्नुहोस्, which is very good. यहाँनिर अब हाम्रो लागि एकदमै इम्पोर्टेन्ट कुरा यो हप्ता के भयो भन्दाखेरि जुन यो नेप्सेको स्ट्रङ सप्लाई जोन थियो नि 2750को हाराहारीमा, नेप्सेले फाइनल्ली यो ब्रेकआउट गर्न सफल भएको छ के। लामो समयसम्म यहाँभन्दा तलै नै बसिरहेको थियो, तर फाइनल्ली अहिले आएर चाहिँ यो ब्रेकआउट भएको छ, जुन भनेको एकदमै पोजिटिभ कुरा हो। र भल्युम पनि आज चाहिँ कति 16 अर्बको भल्युम आएको रहेछ, which is good. पहिला यतातिर पुग्दाखेरि 14 अर्बको मात्रै आएको थियो यतातिर माथि पुग्दा, अहिले त भल्युमको साथ माथितिर बढिरहेको छ, स्ट्रेन्थ पनि देखिन्छ। सो जबसम्म नेप्से यो सप्लाई जोन, पहिलाको सप्लाई जोन माथि नै बस्छ नि, तबसम्म डर्ने कि कोही बात नहीं है भनेको जस्तो अवस्था छ। सो हामीले चाहिँ यति बेला चाहिँ अपर्च्युनिटीहरू हेर्ने हो, किनेको जति होल्ड गरेर बस्ने हो। र यहाँनिर यो हप्ता अलिकति इन्ट्रेस्टिङ इभेन्ट पनि भयो नि। के भयो भन्दाखेरि मोनिटरी पोलिसी आएको थियो, राम्रो नीतिहरू थिए, लुज नीतिहरू, which is favourable for the market. त्यसपछि ल मोनिटरी पोलिसी खत्रै आयो भनेर यहाँ हानथाप गरेर किन्नेहरूलाई मार्केटले झुक्कायो के, सुटिङ स्टार बनायो, नेक्स्ट दिन पनि झऱ्यो, तर फेरि चाहिँ नेप्सेमा डिमान्ड आएर माथितिर बढिरहेको छ। सो यहाँनिर हामीले के बुझ्नुपर्छ भने जब जब राम्रो न्युजहरू आउँछ नि तब चाहिँ आत्तिएर ल अब अहिले किनिएन भने कहिले पनि पाइँदैन भन्ने तरिकाले चाहिँ हतार गर्नु पर्दैन, मार्केटले अपर्च्युनिटी दिनै हाल्छ। र यति बेलामा पनि नेप्से अब यहाँ बढेर 2900को हाराहारीमा पुग्दै गर्दाखेरि पनि कतिजनालाई चाहिँ म किन्छु भनेर बसिरहेको थिएँ, जुलाईमा किन्छु भनेर बसिरहेको थिएँ, तर किनिनँ, ल अब त्यो के किन्ने यति महँगो जस्तो लाग्ला, तर होइन। यति बेला पनि हेर्ने हो भने चाहिँ सर्टेन स्टकमा सेटअपहरू बनिरहेको छ। यदि आफूलाई क्ल्यारिटी छ, त्यो कुरा थाहा छ भने चाहिँ मजाले किन्ने अपर्च्युनिटीहरू छ है, नभएको होइन। र हामीलाई डर किन आउँछ त? अब किनौँ जस्तो लागेको थियो तर किनेन, किन त भन्दाखेरि डर भएर न हो त। त्यो हाइन्डसाइटमा मात्रै थाहा हुने हो कि पछाडि फर्केर हेर्दा त्यो डर छ भन्ने कुरा थाहा हुन्छ। डर किन आउँछ? किनकि हामीलाई क्ल्यारिटी छैन, हाम्रो त्यो सिकाइ छैन। सो मार्केटमा चाहिँ बुझेर सिकाइ भयो भने डर कम हुन्छ अथवा हुँदैन, किनभने थाहा छ नि त आफूले कसरी रियाक्ट गर्ने भनेर। सो त्यसको लागि चाहिँ सिक्नु पर्यो। तपाईँले अब यही सेयर दरबारको प्लेलिस्टमा गएर मजाले सिक्न सक्नुहुन्छ, कोर्सबाट पनि सिक्न सक्नुहुन्छ। म तल डिस्क्रिप्सनमा पनि लिङ्क राखिदिउँला, त्यहाँ झन् डेप्थमा एकमुष्ट छ। अब एउटा कुरा है त, यहाँनिर तपाईँको लास्ट इयरको जुलाईमा मार्केट त यत्रो गजबको र्याली आयो, कति पर्सेन्ट बढाएर रहेछ त? यहाँदेखि यहाँसम्म 48% बढाएर रहेछ। र अहिलेको कुरा गर्ने हो भने नेप्से यहाँदेखि यहाँसम्म जम्मा 11% मात्र नै बढाएर रहेछ। पहिलाको जस्तै 48% बढ्यो भने कहाँसम्म पुग्छ हेरौँ है त। यहाँदेखि 48% बढ्ने हो भने त नेप्से 3800को हाराहारीमा पुग्ने रहेछ। अब यो भन्दै गर्दाखेरि यो नेप्से चाहिँ 3200 3800 पुगिहाल्यो भनेको त होइन, मात्र एउटा चाहिँ के रहेछ भनेर हामीले त्यो र्यालीको इन्टेन्सिटी हेर्न खोज्या। तर यति बेलाको कुरा गर्ने हो भने यति बेला त नेप्सेले त्यो इयरली अनुसारको साइडवेज ब्रेक गरेर माथि गएको थियो, प्लस प्राइसहरू चाहिँ सस्तोमै थिए, त्यो भएर पनि चाहिँ यो र्याली एकदमै कडा आएको थियो। अब अहिले त्यस्तै नै सजिलो हुन्छ भन्ने चाहिँ अलि छैन। पहिला सुरु अब हाम्रो रिसेन्ट रेसिस्टेन्स भनेको यतातिर यो 2900को हाराहारीमा पनि केही सेल अफ आउन सक्छ कि भन्ने जस्तो देखिन्छ। त्यसपछि माथि गयो भने अब कसरी माथि जान्छ त्यही अनुसार हेर्दै जानुपर्छ यो 3000 3200तिर पनि। सो समग्रमा नेप्सेको स्थिति यही नै छ, पोजिटिभ नै छ। र विकली चार्टमा पनि हेरौँ है त। विकली चार्टमा हेर्ने भने आरएसआई 60 माथि गएको अवस्था छ। अब यही माथि स्टेबल हुनु पऱ्यो कि अझै राम्रो हुन्छ। र मन्थली अनुसार हेर्ने हो भने मन्थली अनुसार यो जुलाईको क्यान्डल एकदमै राम्रो चलिरहेको छ अहिलेसम्म पनि चाहिँ, अझै माथि जान्छ कि भन्ने जस्तो देखाउँछ, यसलाई चाहिँ बुलिसनेस देखाउँछ आरएसआईको पर्सपेक्टिभबाट पनि। अब तपाईँको यो हप्ता चाहिँ कुन कुन सेक्टर राम्रो पर्फर्म गरे त, के कस्तो अवस्था भयो एकचोटि हेरौँ है त। यहाँनिर हामीले चाहिँ अल स्टकमा जाऊँ, सेक्टरहरू चुज गरियो भने पर्सेन्टेज रिटर्न हेर्न मिल्छ। डेलीभन्दा पनि विकली हेरौँ, किनकि यो विकको हेर्न खोजिरहेको छौँ हामीले। सो सर्टिङ गर्ने हो भने सबैभन्दा बढी बढ्ने सेक्टरदेखि कम कम बढ्ने सेक्टरहरू यहाँनिर सर्ट गरेर देखाइदियो। सो यो हप्ता सबैभन्दा बढी बढेको सेक्टर भनेको माइक्रो फाइनेन्स रहेछ, 8% बढ्यो। त्यसपछि डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स, ब्याङ्किङहरू रहेको छ। सो अब यत्रो बढिसकेपछि पनि यो सेक्टरको अवस्था चाहिँ कस्तो छ त? अब हामी एकचोटि चार्टमै सेक्टर स्पेसिफिक हेरौँ है त। सुरु गरौँ ब्याङ्किङ सेक्टरबाट। ब्याङ्किङ सेक्टरको चार्ट हेर्ने हो भने मन्थली अनुसार चाहिँ यो चाहिँ बुलिस नै छ, किनभने यसले हायर लो बनाएर माथितिर जान खोजिरहेको छ, which is good. अब डेली चार्टमा हेरौँ। डेली चार्टमा हेर्ने हो भने आरएसआई 60 माथि चलिरहेको छ, अप ट्रेन्डिङ छ। यसको अर्को रेसिस्टेन्स भनेको चाहिँ यो एरियातिर देखिन्छ। यतातिर चाहिँ हामीले अब यो तल किनेको थियौँ भने प्रफिट बुक गर्न पनि सकियो। सो अझै पनि चाहिँ यसमा स्पेसै छ। अब इन्डिभिजुअल ब्याङ्क्सहरू चाहिँ कुनैमा सेटअप बनिरहेको छ भने स्टिल त्यसमा ट्रेड गर्न मजाले सकिन्छ है त। त्यसपछि डेभलपमेन्ट ब्याङ्क। डेभलपमेन्ट ब्याङ्कको कुरा गर्ने हो भने चाहिँ डेभलपमेन्ट ब्याङ्क यो वाला रेसिस्टेन्समा आएर ठ्याक्कै अड्केर बसिरहेको रहेछ। अब यसलाई प्रहार गर्नु पऱ्यो कि यो ब्रेकआउट हुनु पऱ्यो, त्यसपछि मात्रै यसमा चाहिँ अपर्च्युनिटी होला। न्यू इन्ट्रीको लागि अलिकति सोच्नुपर्ने जस्तो यहाँ चाहिँ यो इन्डेक्सको चार्टबाट देखिन्छ। त्यसपछि फाइनेन्स। फाइनेन्स हेर्ने हो भने फाइनेन्सको डेली चार्टमा त यहाँनिर फेरि अप ट्रेन्ड सुरु भएको देखिन्छ। अब यसमा चाहिँ हामीले सर्ट ट्रेड गरेर पैसा कमाउने अपर्च्युनिटी त छ, तर यो यदि हामीले अलिकति लङ्गर टाइम फ्रेममा हेर्ने हो भने चाहिँ यो डाउन ट्रेन्डमै चलिरहेको छ है। त्यही भएर एकदमै लामो समयसम्म होल्ड गर्छु, ठुलै अपर्च्युनिटी आउँछ भन्ने जस्तो अवस्था चाहिँ यसमा देखिँदैन। योभन्दा बेटर अरू सेक्टरै हुनसक्छ। अर्को सेक्टर होटल्स। ओके, होटल्स पनि पोजिटिभ नै देखिन्छ। जबसम्म चाहिँ होटल यो लेभलभन्दा माथि नै छ तबसम्म यसमा पनि खासै प्रब्लम छैन। त्यसपछि hydro power. Hydro power good, see यसले पनि चाहिँ ब्रेकआउट दिएको छ, हैन, ब्रेकआउट दिएर माथि जान खोजिरहेको छ। त्यसपछि अर्को सेक्टर भनेको इन्भेस्टमेन्ट सेक्टर। इन्भेस्टमेन्ट सेक्टर ठिकै नै छ। अब यो इन्डिभिजुअल इन्भेस्टमेन्टभित्रको इन्डिभिजुअल स्टक्सहरूमा हामीले फोकस गर्नुपर्छ। जस्तै कि एनआरएन मजाले चलिरहेको छ, सिएचडिसी मजाले चलिरहेको छ, मजाले होल्ड गर्दै जाने हो। त्यसमा ट्रेलिङ स्टप लस लगाउने हो, बाँकी होल्ड गर्दै जाने हो। अब एकदमै बढ्यो भनेर त्यो यो घटिहाल्छ, यो बबल ब्रस्ट हुन्छ भन्ने पनि जरुरी छैन है। त्यस्तोको लागि हामी प्रिपेयर गर्ने हो, स्टप लस त छँदैछ नि त हाम्रो। त्यसपछि अर्को भनेको चाहिँ लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्स यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ अलिकति ल्यागिङ रूपमा चलिरहेको रहेछ, त्यति साह्रो स्ट्रेन्थका साथ बढ्न सकेको छैन, भल्युम पनि आएको छैन। त्यही भएर योभन्दा अरू सेक्टर नै बेटर होला। अब छ भने त होल्ड गर्न सकियो, त्यस्तो नेगेटिभ त होइन। अर्को म्यानुफ्याक्चरिङ। अलराइट, सो म्यानुफ्याक्चरिङमा पनि अपर्च्युनिटी होला कि भन्ने देखाइरहेको छ यहाँनिर। ल हेर्नुहोस्, यसले पनि चाहिँ यो एरियालाई नेप्सेको जस्तै, नेप्सेको यो जुन 2750 एरिया भनेको थिएँ नि, त्यस्तै यसको चाहिँ यो 7300को एरियालाई ब्रेकआउट गरेर माथितिर गएको रहेछ। सो यसमा पनि चाहिँ अब एउटा र्याली सुरु हुनसक्छ भन्ने जस्तो देखिन्छ। इन्डिभिजुअल स्टकमा हेर्नु पर्यो। अब अर्को सेक्टर माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्स मजाले बढिरहेको छ, खत्रै बढ्यो। अब कुनै कुनै इन्डिभिजुअल माइक्रो फाइनेन्सहरू चाहिँ टार्गेटतिर आएको छ भने यो बेच्नतिर पनि हेर्न सकियो, नत्र भने अब यसमा चाहिँ यसको नेक्स्ट रेसिस्टेन्स भनेको यतातिर हुनसक्छ, यो एरियातिर राम्रो रेसिस्टेन्स। सी यो चाहिँ अल टाइम हाईतिरकै एरिया पनि। अब अर्को भनेको कुन सेक्टर भयो त? Mutual fund. Mutual fund अहिले बढिरहेको छ। किन बढ्यो त भन्दाखेरि अब यिनीहरू चाहिँ अर्को महिना डिभिडेन्ड दिन थाल्छन् कि, त्यसकै एक्सपेक्टेसनमा पनि नर्मल्ली यो फिस्कल इयर इन्डतिर बढी नै हाल्छ। Non life insurance, yes, non life इन्सुरेन्सले पनि ठ्याक्कै ट्रेन्ड लाइन ब्रेक गरेको रहेछ। यसमा पनि फ्रेस अपर्च्युनिटीहरू हुनसक्छ, त्यो पनि चाहिँ हामीले एक्सप्लोर गर्न सकियो। र अर्को ट्रेडिङ सेक्टर। ट्रेडिङ सेक्टर खासै यसमा चाम आउनै सकिरहेको छैन। अब फर्दर बुलिस क्यान्डल बन्छ भने चाहिँ जान सक्यो, नत्र भने योभन्दा हाम्रो लागि चाहिँ बेटर अरू अपर्च्युनिटीहरू नै हुन सक्ला। सो समग्रमा चाहिँ यो जे जति सेक्टरहरू बढिरहेको छन्, बढे भन्दैमा रिस्कियर पनि होइन, अझै बढ्न पनि सक्छ। मोमेन्टम आएकैमा ट्रेड गर्दाखेरि जित्ने चान्स हुन्छ र तलतिर भएकोमा पनि अपर्च्युनिटी हुन्छ, हामीले त्यही अनुसारले हेर्न सक्यौँ। अब केही स्टक्सहरू you can just keep it in watch list अथवा स्टडी गर्न सक्नुभयो, क्ल्यारिटी छ भने चाहिँ ट्रेडिङको लागि हेर्न सक्नुभयो। अब यो अपी पनि चाहिँ यो किन चाहिँ मैले वाच लिस्टमा राखिदिएँ भन्दाखेरि किनभने यसको यो जोनबाट चाहिँ बारम्बार सेलिङ आइरहेको छ। लास्ट टाइम एकचोटि चाहिँ यो ब्रेकआउट गरेर माथि गएको रहेछ, तर फेरि यो चाहिँ फल्स ब्रेकआउट निक्लेर तलतिर बस्यो होइन। तर अब तलतिर पनि चाहिँ यो डाउन ट्रेन्डिङ त हुन सकेको छैन, माथितिर नै जान्छु जस्तो गरेर जान खोजिरहेको छ। त्यही भएर फेरि यो माथितिर जान्छ भने चाहिँ यसमा पनि अपर्च्युनिटी हुन सक्ला। त्यसपछि अर्को प्रभु ब्याङ्क लिमिटेड।
प्रभु ब्याङ्कमा पनि यो ब्याङ्क चाहिँ अरू अरू ब्याङ्क चाहिँ कस्तो मजाले बढ्यो, तर अहिले बढ्न सकिरहेको छैन नि। बट स्टिल यसमा चाहिँ अब अर्को विक अथवा अपकमिङ डेजहरूमा केही अपर्च्युनिटी होला कि भनेर एक्सपेक्ट गर्न सकिन्छ, किनभने प्राइस एक्सन अनुसार यहाँनिर डब्लु प्याटर्न फर्म भएको हामीले देखिरहेका छौँ। सो यसलाई पनि चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। अर्को एलएसएल लक्ष्मी सनराइज ब्याङ्क, अब यो पनि त्यही हो, यसले पनि साइडवेजलाई ब्रेक गरेर माथि जान खोजिरहेको छ, अपर्च्युनिटी हुनसक्छ। र अर्को भनेको चाहिँ माइक्रो फाइनेन्समा सिबिबिएल बढ्यो नै, बढिरहेको छ, तैपनि यसमा चाहिँ एउटा लामै ट्रेन्ड पनि आउन सक्छ। झरेको बेलामा रिस्क टु रिवार्ड मिल्छ भने हामीले त्यो तरिकाले चाहिँ यसलाई किन्नेतिर पनि चाहिँ आफ्नो ऱ्याडरमा राख्न सक्यौँ है त। र अर्को भनेको पिआरआइएनको चाहिँ यहाँनिर यो डाउन ट्रेन्डिङमा गएको थियो, यो सपोर्टलाई ब्रेकडाउन गरेर अब फेरि माथि जान्छ कि जस्तो गरेको छ। जे होस् यसमा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने ठ्याक्कै यो तल स्टप लस राखेर किन्ने हो भने पनि फ्रेस इन्ट्री ट्राई आउट गर्न सक्नुहुन्छ है त। तर क्ल्यारिटी चाहिँ हुनु पर्यो, बुझ्नु चाहिँ पर्यो। त्यसपछि हाम्रो ओएमपिएल जुन हामीले ट्रेड गरिरहेको थियो त्यो चलिरहेछ, होल्ड अन गर्नु पर्यो। अब बिपिसिएलहरू मजाले चलिरहेको छ। सो यही नै छन् वाच लिस्टहरूमा र समग्र मार्केट एनालिसिस यही नै भयो। थप तपाईँहरूको साइडबाट केही छ भने कमेन्टमा पनि लेख्न सक्नुहुन्छ र म चाहिँ तपाईँहरूलाई अर्को भिडियोमा भेट्छु। Till then happy trading, take care, bye bye.